हेलो साथीहरू, सेवा नमस्ते, सेवा रो फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि म अर्को फुलको भिडियो लिएर हजुरहरूसम्म आइसकेको छु। देख्दै पनि हुनुहुन्छ होला, यहाँ क्यालेन्चो फुल मैले अगाडि राखिरहेको छु। आज चाहिँ मैले यो सम्बन्धी नै तपाईँलाई भिडियो बनाएर देखाउँदैछु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मैले चाहिँ यस्तै फुलहरू सम्बन्धी मैले जानेको कुराहरू सेयर पनि गरिरहेको हुन्छु। प्रायः फुलहरू सम्बन्धी भिडियो हालेको हुन्छु। हजुरहरू पनि जोडिनु होला, सपोर्ट गर्नुहोला। अन्त हजुरहरूले चाहिँ क्यालेन्चो फुल रोपिसक्नु पनि भयो होला। मैले पनि यो यसरी पहिला नै धोक्रीमा गाडेको थिएँ। अनि आज चाहिँ मैले यहाँ थोरै मात्रै देखाएको छु, छन् मसँग निकै छ, तर थोरै मात्रै मैले चाहिँ यो पटमा रिपोर्टिङ गर्नु पऱ्यो भन्ने सोचले अलिक ठुल्ठुलो झ्याङलाई चाहिँ यसरी राखेर भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले पनि अब यो यतिखेर कसैकोमा त फुल्ने बेला पनि भइसक्यो होला। यो चाहिँ लोकल होइन, पुरै हाइब्रिड पनि होइन। यो हाइब्रिडबाटै अब धेरै यसरी घरमा नै कटिङ गर्दै रोपेपछि अब यो हाइब्रिड नै पनि हुँदैन, अति लोकल पनि होइन। यो चाहिँ हाइब्रिडै हो। मतलब यो ठिक्कको फुल्छ, लामो भएर पनि फुल्दैन, यस्तै छोटोमा पनि फुल्दैन, अलिक ठिक्कको साइजमा भएर फुल्छ। आज चाहिँ मैले यसलाई गमलामा सार्ने विचार गरेको छु। अब यो फुललाई चाहिँ धेरै मल भयो अनि धेरै पानी भयो भने नि कुहिने रहेछ। यसलाई चाहिँ अलिक सोस्ने गरी बालुवा, माटो अनि जङ्गलको पत्कर मलहरू मैले चाहिँ तयार गरेको छु। अन्त यसलाई चाहिँ मैले जानेअनुसार चाहिँ यो के अरे अलिक बढी पानी भयो भने नि कुहिने रहेछ नि त। त्यसैले यसलाई चाहिँ कोकोपिटहरू चाहिँ नहाल्दा पनि हुन्छ है, छिटो कुहिहाल्छ। यो चाहिँ अब जरा चाहिँ कुहिसकेको हुन्छ, तर यहाँ माथि चाहिँ यसरी कस्तो मजाले यो लकलक भएर यो कस्तो कलकलाउँदो भएर आएको देखिन्छ नि त, तर यहाँ भित्रभित्र यसको जरा चाहिँ कुहिसकेको हुँदो रहेछ कि। यो चाहिँ मैले मेरो अनुभव है, मैले देख्दाखेरि अब कति मेरो फुल कुहेर गयो। यसपालि मैले बाहिर राखेको थिएँ नि त, धेरै कुहेर गयो। अनि यता माथि चाहिँ यसरी राम्रै भइराखेको हुन्छ, अब जगजग जागेको जस्तै भइराखेको हुन्छ, तर यता मुनि चाहिँ सबै कुहिसकेको हुन्छ। मैले यतिकै पनि छोड्थेँ होला, तर यसलाई अस्ति मैले अलि मल थपेको थिएँ नि त। मल थप्दाखेरि चाहिँ अब धेरै कुहिएर गयो। अनि यसलाई मैले यसो युट्युबतिर हेर्दा चाहिँ बालुवा, यसलाई त धेरै पानी लाउनु हुँदैन रहेछ नि त। अनि बालुवा अनि पानी सोस्ने गरी बालुवा अनि जङ्गलको मल अन्त हल्का गोबर गाईको सडेको मलहरू अनि माटो मिक्स गरेर रोप्नुपर्ने छ। अब यो चाहिँ मैले सुरुमा चाहिँ माटोमा मात्रै रोपेको थिएँ, अनि पछि यो सबै कस्तो पहेँलो भइसक्दा चाहिँ माथिबाट हल्का गाईको मल लगाइदिएको थिएँ नि त। त्यसो गर्दाखेरि पनि अब यो मलले मात्रै पनि कुहुने रहेछ। अनि मलाई फेरि ठिक्क यत्रो यत्रो गमला मैले तयार गरेको छु, यो गमलामा सार्नु पर्यो भन्ने सोच हुँदा चाहिँ आज मैले माटो अन्त गाईको मल थोरै अनि बालुवा अनि जङ्गलको पत्कर मल मिक्स गरेर रोप्ने सोच गरेको छु। यदि हजुरहरूले पनि यो क्यालेन्चो फुल चाहिँ रोप्दै हुनुहुन्छ भने चाहिँ यो मलमा मात्रै एकैचोटि रोप्नुभयो, मल र माटोमा मात्रै भन्यो भने धेरै कुहिने सम्भावना हुन्छ है। धेरै साथीहरूले चाहिँ मेरो चाहिँ कुहिहाल्यो, पोहोरको साल एकचोटि फुलेको थियो अनि योचोटि कुहिहाल्यो भनिरहनु भएको हुन्छ नि त। तर यो चाहिँ मैले जानेअनुसार चाहिँ यसरी बाहिरै खुल्लामा खुल्ला आकाशको पानीले भेट्ने गरी राख्नुभयो भने पनि कुहिहाल्ने रहेछ। मेरो धेरै ज्याङ कुहेर गयो नि त यसपालि। अनि मैले चाहिँ यसलाई चाहिँ अलिक आकाशको पानीले नभेट्ने गरी अन्त यस्तो घाम चाहिँ अलिक लाइट चाहिँ पर्ने ठाउँमा राख्नुपर्ने हुँदो रहेछ, तर आकाशको पानीले भेट्यो भने चाहिँ कुहिहाल्ने रहेछ। अब मेरो धेरै झ्याङ थियो, यसपालि कुहिएर गयो नि त। अनि अब चाहिँ मैले यसमा सारेर चाहिँ नफुलिन्जेलसम्म चाहिँ अब आकाशको पानीले नभेट्ने गरी अलि ओतमा राख्ने सोचले सबैलाई मैले आज चाहिँ गमलामा सार्ने सोच गरेको छु। अब यहाँ मैले थोरै माटोहरू तयार गरेको छु। अब माटोहरू मिक्स गर्छु। अनि अब मैले आज यो सबै चाहिँ सार्दिनँ होला। अब मैले निकै यहाँनिर यो चाहिँ गमला पनि निकै तयार गरेको छु। छनु चाहिँ अब 15, 20, 25 झ्याङ जति चाहिँ सार्नु पऱ्यो भन्ने सोचले। तर यहाँ चाहिँ मैले अब मेरो यो कोही चाहिँ ठुल्ठुलो अनि कोही मसिनो झ्याङ छ नि त, अलि मसिनोलाई चाहिँ अलिक पछाडि मात्रै गरेर आधालाई चाहिँ मैले आज रिपोर्टिङ गर्ने सोच गरेको छु। अनि त्यही भएर तपाईँहरूलाई पनि मैले यो सारेको बेला चाहिँ तपाईँहरूलाई भिडियो गरेर देखाउनु पऱ्यो भन्ने सोचले भिडियो पनि स्टार्ट गरेको छु। हेर्दै गर्नुहोस् होला है। यो अगाडि देखिरहेको गोदावरीहरू पनि भर्खरै मैले अर्को सानो सानो पटमा पहिले रोपेको थिएँ नि त।
अनि फेरि यसरी नै मैले मलमाटोहरू मिक्स गरेर अलिक ठुलो प्लास्टिकको धोक्रीमा रोपेको छु। अब यिनीहरूलाई चाहिँ मैले अलि ठुल्ठुलो प्लास्टिकमा सारौँ कि भन्ने सोच्थेँ, फेरि होइन गमलामै लाउनु पर्यो सार्नु पर्यो भन्ने सोचले चाहिँ अझै यो गमला लिएर आएको छु। अन्त अब मैले यहाँनिर माटो तयार गर्दैछु है। अब मैले चाहिँ जङ्गलको यो पत्कर पनि तयार गरेको छु। यसलाई अलिक छान्नुपर्ने छ। मेरो यो अलि हातको अहिले समस्या भइराखेको छ नि त, अब यो गोबर मल चलाउनु पर्ने हुन्छ, त्यसैले पन्जा युज गरेर माटो मिक्स गर्नु पर्यो। यो चाहिँ मैले जङ्गलको मल यो लिएको हो, अलिक कुमिएको, तर यो पत्करलाई चाहिँ अलि यसरी छानेर छुट्याउनु पर्यो। यो अलि नकुमिएको पत्करहरूलाई फेरि एउटा भाँडामा हालेर एउटा खाल्डोमा लगाइराख्यो भने फेरि मजाले कुमिन्छ। यसमा चाहिँ मैले अलिक बढी नै माटो मिक्स भएको एकैचोटि लिएको। पहिला पनि मैले अलिक बढी नै गोबर हालेर रोपेको छु नि त, अब यो पहिला रोपेकोमा त्यो भएर खासै बढी गोबर चाहिँ आज म लगाउँदिनँ, किनभने गोबर बढी हुँदा पनि कुहिने सम्भावना हुन्छ कि। तर अब यो हल्का भएको पत्कर त अब आफै पनि यो गमलामा पसिसकेपछि अलिक कुमिन्छ, तर पनि यो काँचो काँचो पत्कर चाहिँ नहाल्नु पर्यो भन्ने सोचले मात्रै हो। यो क्यालेन्चोको माटो चाहिँ नि अलि यो सरर पानी सरिहाल्ने गरी हुनुपर्ने रहेछ। बढी चाहिँ यहाँ चाहिँ बालुवा मिक्स गर्नुपर्ने रहेछ, तर मेरोमा चाहिँ यहाँ बलौटे माटो पनि पाइन्छ नि त, त्यसैले यो मैले बारीकै बलौटे माटो लिएको छु। बालुवा एकैचोटि खोलाबाट लिएको बालुवा मिक्स गर्दा नि हुन्छ, तर मैले चाहिँ बालुवा मात्रै चाहिँ होइन, यो बलौटे माटो चाहिँ लाउने सोच गरेको छु। यसरी मिक्स गर्नु पर्यो। अनि पानी नसोसेपछि चाहिँ कुहिहाल्ने रहेछ। अब यो यसमा मैले अस्ति अलिक बढी नै मल लगाएको थिएँ, कति धेरै कुहिएर गयो। खासै अब मैले धेरै नै छ नि त, सबैमा मिक्स गर्नु पर्यो। थोरै गोबर मल पनि छु, तर धेरै मल चाहिँ लाउनु नहुने रहेछ, किनभने यहाँ मैले पहिल्यै पटमा पनि धेरै नै गोबर हालिसकेको छु नि त। म चाहिँ अरू त्यो के के निमखल्लीहरू के केहरू प्रायः केही युज गरेको छुइनँ। म चाहिँ यसरी साधारण तरिकाले नै केही युज नगरी नै रोप्ने गरेको छु नि त। अब भोलि पर्सि त्यही किराहरू लागिहाल्यो, त्यो ढुसीले अलिक समस्या भयो भने चाहिँ त्यतिखेर चाहिँ मैले बरु औषधि छिटेर दिने गरेको छु। अहिलेसम्म चाहिँ मैले अब यो मलमै चाहिँ केही युज गर्ने गरेको छुइनँ। अब कति फुलमा चाहिँ कोकोपिटहरू पनि लाउने गरेको छु, तर यो क्यालिन्चोमा चाहिँ कोकोपिट चाहिँ पटक्कै नहुने रहेछ है, कुहिहाल्छ, किनभने यिनीहरूको पातहरूमै बढी पानीहरू हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर मैले जङ्गलको पत्करमा एकैचोटि माटो अनि बलौटे माटो अनि यो गाईको गोबर एकैचोटि मिक्स गरेको छु। यसो गरेर चाहिँ अब चाहिँ आकाशको पानीले नभेट्ने ठाउँमा राख्छु। यो कोपिला नलागिन्जेलसम्म चाहिँ अब चाहिँ अलिक सिमलमै राख्नुपर्ने छ। मैले चाहिँ अस्ति चाहिँ पहेँलो भइसकेको थियो, अन्त माथिबाट मल थपिदिएर चाहिँ बाहिरै राखेको थिएँ, झन् धेरै कति कुहिएर मऱ्यो। खासै मलाई पनि अनुभव छैन। अब यो चाहिँ मैले अरूबाट सिकेको, युट्युबतिर हेरेर सिकेको, साथीहरूले कसरी रोप्नुपर्छ भनेको भएर चाहिँ यस्तो माटो बनाउँदैछु। जङ्गलको पत्कर मलमा चाहिँ तर अलिक खुम्ले लाग्ने समस्या हुन्छ है हुन चाहिँ। अब यतिको भएपछि चाहिँ मैले चाहिँ यो साइजको गमला तयार गरेको छु। यो क्यालेन्चोको चाहिँ धेरै लामो जरा, खासमा चाहिँ यहाँ मुनि चाहिँ इँटाको टुक्रा त्यस्तै अलिक पानी यहाँ नबुचिने गरी ढुङ्गाहरू हाल्नुपर्ने हो हुनु चाहिँ, तर अब छैन, इँटाको टुक्राहरू नभएकोले गर्दा चाहिँ यहीँ भएको मसिनो ढुङ्गाको टुक्राहरू यसरी हाल्नु पर्यो। यसरी बनाउनु पर्यो, किनभने भोलि पर्सि यहाँ मजाले पानी बग्छ नि त। यो मैले तपाईँहरूलाई अब सबै यो चेन्ज गरेर देखाएर चाहिँ साध्यै नै हुँदैन, भिडियो पनि लामो हुन्छ होला नि त। त्यसैले तपाईँहरूलाई चाहिँ मैले थोरै चाहिँ यहाँ सारेर देखाउनु पर्यो भन्ने सोचले चाहिँ अहिले नै मैले यहाँ माटो भर्न थालेँ। यो चाहिँ कुनै कुनै चाहिँ साह्रै मसिनो धोक्रीमा रोपेको छु नि त मैले। अब मैले यहीँ बढी नै मल लगाएर रोपेको भएर मैले खासै मलाई मल लगाउनु मन लागेन, किनभने हेर्नुहोस् न यो यसरी यो मैले पहिला पत्कर मलमा रोपेको थिएछु नि, बाहिर भएकोले गर्दा हेर्नुहोस् है पानी चाहिँ यस्तो भएको छ। अब यसलाई चाहिँ अलिअलि जरा चलाउनै पर्ने हुन्छ। पहिल्यै मैले पत्कर अनि मल मात्रै लगाएकोले गर्दा यसपालि चाहिँ अलिक बलौटे माटै लगाइदिएको। यो कालिन्चो चाहिँ मैले नि पहिला चाहिँ यो बढी मल लगाएर रोपेर चाहिँ कुहिएको रहेछ क्या। यति भएपछि चाहिँ अब खासै पानी दिइबस्नु पर्दैन रहेछ है यसलाई चाहिँ। यत्रो यत्रो गमलामा ठिकै हुन्छ, यो चाहिँ धेरै लामो जरा पनि जाँदैन रहेछ नि त। त्यो भएपछि अब ठुलो ठुलो धोक्रीमा रोपिबस्नु त्यति साह्रो आवश्यक पर्दैन रहेछ। यो चाहिँ मुनि मजाले पानी सोसिएर जाओस्, एकैचोटि माटोले फेरि त्यो दुलोहरू बन्द भएर चाहिँ पानी जाँदैन नि त। त्यही भएर चाहिँ अब चाहिँ म यसलाई हेर्नु न, कोही चाहिँ कस्तो राम्रो भएर आएको छ, कोही चाहिँ सानो त्यहीँ पहेँलो भएर मरिरहेको छ। अलिअलि जरा चाहिँ हल्लाइदिनै पर्ने हुन्छ यिनीहरूलाई। ल अब मैले यो फुल चाहिँ तपाईँहरूलाई पहिला कटिङ गर्दा पनि भिडियो बनाएर देखाएको थिएँ, अनि यत्रो यत्रो भएपछि अब यहाँलाई रिपोर्टिङ गर्दा पनि देखाएको छु। अब तपाईँहरूलाई म फुलेपछि पनि देखाउने छु है। अब दुई यहाँ म आज 15-20 जना जति चाहिँ सार्छु होला। एकैचोटि यहाँ मुनि ढुङ्गाहरू मात्रै लाउने ढुङ्गा पनि मैले भेटिनँ, ठिकै छ। अलि बालुवा बढी लगाएको छु, पानी त सोसिन्छ होला।
पानी सोसिएन भने चाहिँ कुहिहाल्ने रहेछ फेरि। यो गमला यो फुलको चाहिँ नि कोपिला नलागिकन तपाईँहरूले पनि यसरी सारिहाल्नुहोस् है, नत्र अब त्यहीँ फुलाउँदा पनि भयो। कोपिला लागिसकेपछि चाहिँ फेरि यिनीहरूलाई अलिक सर्न पनि समस्या हुन्छ, फुल्दै गरेको कोपिलालाई पनि डिस्टर्ब हुन्छ नि त। त्यही भएर यो चाहिँ अब कोपिला नलागिकनै अहिले नै यसरी सारिहाल्नुहोस्। मसँग धेरै कलर चाहिँ छैन हो, यो पर्पल, रेड, येल्लो छ जस्तो लागेको छ। अब पोहोरको झ्याङमा कति बाँच्यो कति कता कता पऱ्यो, यही कलरको यही झ्याङ भनेर छुट्याउनु पनि अब नफुलेपछि एकै ठाउँ राखिन्छ अनि कुन कुन कलर हो सबै मिक्स भइहाल्छ। ठ्याक्कै अलिअलि कुन कलर छ त भन्दाखेरि यही कलर भन्ने गरी नै हुँदैन कि, सबै एकै ठाउँ मिक्स गरेर राख्छु। अनि लु मैले पहिला पत्करमा रोपेकोले गर्दा एकैचोटि मलहरूमा भन्दा नि यो जङ्गलको पत्कर मल नै राम्रो देखेँ मैले चाहिँ फुलको लागि चाहिँ। अब यो क्यालेन्चो फुल चाहिँ अब यही पटमा अझै 3 वर्ष 4 वर्षसम्म पनि यो चाहिँ फुलिबस्ने रहेछ। यसलाई माटो चाहिँ अब यसरी पुरानो माटोलाई फालेर नयाँ माटोमा अनि यसरी अर्को गमलातिर सार्दै अरू अरू गमलातिर सार्दै 3-4 वर्षै फुल्ने रहेछ है यो फुल चाहिँ। सकुलेन्ट प्लान्टमा पर्ने रहेछ यो फुल चाहिँ। लु मैले बाहिर राखेकोले गर्दा झन्डै मैले यो यतिखेर नसार्नु भने चाहिँ यो फुल चाहिँ मेरो सबै नै मरेको रहेछ। तर मैले पक्कै पनि यो कुनु लाग्यो होला भन्ने सोचाइले मैले सारेँ। फेरि अस्ति पहेँलो भएकोले गर्दा चाहिँ मैले फेरि बाहिर आकाशको पानीले भेट्नेमै सबै राखिदिएको थिएँ नि त। त्यसो गर्दा त यो चाहिँ मलाई चाहिँ एकै खालको फुल धेरै रोप्नु अनि सँग एकै ठाउँ राखेर धेरै फुलाउनु मन लाग्छ नि त। त्यसैले मसँग छनु चाहिँ धेरैभन्दा पनि 50 झ्याङ जति चाहिँ मैले यो कटिङ राखेको थिएँ कि। यो चाहिँ मैले पातबाट बनाएको है, सबै मैले पातबाटै बनाएको हो। यो ठुलो यस्तो यही हो यसको मेन बोट चाहिँ, यस्तो पातहरूबाट चाहिँ मैले यसरी धेरै झ्याङ बनाएको। अनि अब आज चाहिँ म 20 झ्याङ जति चाहिँ यो पटमा लाउँछु। अन्त कति चाहिँ यो चाहिँ के भएर निस्किनु जान्नु, मैले अस्ति मल बढी लगाएछु कि, ठिकै छ यसरी झिक्छु। अनि यो अलि मसिनो झ्याङ चाहिँ मैले यहाँ सबै लिएको छुइनँ, अलि ठुलो ठुलो अनि मजाले अब यो छिट्टै फुल्ला जस्तो झ्याङ चाहिँ सबै अहिले नै रिपोर्टिङ गर्नुपऱ्यो भनेर निकालेको छु। अरूलाई चाहिँ अलिक दिनमा गर्छु। यो चाहिँ खासमा चाहिँ दसैँ तिहारको बेला चाहिँ ठ्याक्कै फुलेको हुन्छ है। यो माथि पनि देख्दै हुनुहुन्छ होला यो फुलहरू, मैले सबै यो कोपिलाहरू लागिसकेको छ। यिनीहरू सबै दसैँ तिहारकै बेला ठ्याक्कै फुल्ने सिजन हुन्छ कि यिनीहरूको चाहिँ। अब यो फुल पनि ठ्याक्कै दसैँ तिहारमै फुल्छ। अनि बलुवा बढी चाहिने रहेछ। अब अस्ति नै मैले कस्तो अलिक बढी मल लाएर रोपेछु र मेरो धेरै झ्याङ मऱ्यो। यो अलिक ठुल्ठुलो पटको चाहिँ आधी आधी मात्रै माटो निकालेर राखेकोले गर्दा बरु यो पत्करलाई हटाएर अनि बलुवा नै बढी लाउने सोच गरेँ। मैले पहिला चाहिँ एक झ्याङ दुई झ्याङ मात्रै त्यति पोहोर पनि रोपेको थिएँ रोप्नु चाहिँ, तर यसपालि चाहिँ धेरै झ्याङ रोप्ने फुलाउने सोच गरेकोले गर्दा धेरै झ्याङ बनाएको छु। पछि फुल्दाखेरि एकै ठाउँ राख्दा कस्तो राम्रो हुन्छ नि त, त्यसैले एकैचोटि धेरै फुलाउने सोचले अलिक धेरै नै राखेको मैले। यसको चाहिँ अब खासमा यो मैले यो केलेन्चोलाई रिपोर्ट गर्दाखेरि चाहिँ यस्तो यस्तो माटो मिक्स गर्नुपर्ने रहेछ भनेर मैले जानेछ तपाईँहरूलाई सेयर गर्नुको लागि चाहिँ भिडियो गरेको हो। अब यो सबै गरिन्जेल त मेरो भिडियो पनि अति नै लामो हुने रहेछ। हजुरहरूले पनि अब यसरी नै यो यस्तै अर्को यो अति नै माटो र मलमा मात्रै राख्नुभएको छ भने चाहिँ नि यसरी अलिक बलौटे माटोमा लगाउनुहोस् है। यो कुरा तपाईँहरूलाई मैले जानेअनुसार जानकारी गराएको छु। अब सबै भिडियो चाहिँ म तपाईँहरूलाई, मेरो भिडियो पनि अलि लामो हुने भयो, त्यसैले मैले जम्मा यही 9-10वटा गमला चाहिँ भऱ्यो होला, तपाईँहरूलाई म यति नै भिडियो देखाउँदैछु है। अब हजुरहरूले पनि यसरी नै सार्नुहोस्। यो अलिक बढी नै बालुवा भएको चाहिँ यो पत्कर भएकोलाई चाहिँ मैले हटाइदिएँ। आज चाहिँ मेरो यो हातमा अलिक समस्या भइरहेको छ कि, अनि सदा चाहिँ म पन्जै नलगाई काम गर्छु, हेर्नु न यहाँ च्याउ, अनि मलाई अति असहज फिल भइरहेछ क्या, खोलेको खोलेको गर्दै यो पत्कर चाहिँ अहिले हटाइ नै दिनु पर्यो। बढी यसलाई चाहिने भनेको बलौटे माटो रहेछ। मलाई चाहिँ सुरुमा थाहा नभएर पनि मैले चाहिँ पत्कर र बढी मल लगाएको थिएँ नि त, त्यही भएर अब यहाँ मैले लिएर आएको फुल जति चाहिँ लगाइसक्नै लागेँ। त्यसैले अब होस् भनेर यतिकै भिडियो कति मैले 10-15 झ्याङ जति चाहिँ लिएको छु होला। अब अरू चाहिँ म एकछिनमा भिडियोदेखि बाहिर नै रोप्ने सोच गरेँ। ल अब चाहिँ यति नै होला हौ। हजुरहरूले पनि यसरी नै रोप्नुहोस् है। मैले जानेको कुरा सेयर गरेको छु तपाईँहरूलाई। ल मैले चाहिँ यसरी रिपोर्टिङ गरेको छु, यति नै देखाएको छु है साथीहरू तपाईँहरूलाई मैले। अब अरू चाहिँ म भिडियो बाहिर नै रोप्ने छु। आजलाई भिडियो यति नै।